जिन्दगी आखिर जिन्दगी नै रहेछ। कहिले घाम बनेर आयो जिन्दगी, कहिले बादलभित्र हरायो, कहिले आफ्नै मान्छेले हाँसाए, कहिले आफ्नैले रुवायो। ओठमा मुस्कान बोकेर हिँड्दा पनि मनभित्र कति आँधी चले। सबैलाई म ठिक छु भन्दै गर्दा आफ्नै आँखाबाट कति सपना जले। कहिले खुसी यति नजिक आयो मानौँ दुःख भन्ने शब्द नै छैन। तर समयले सिकायो बिस्तारै, सधैँ एउटै मौसम कहाँ हुन्छ र यहाँ। केही मान्छे बाटोमा भेटिए, केही मनमा बसेर छुटे। कसैलाई आफ्नै ठानेर माया गरियो, कसैले आफ्नै भएर पनि मुटु लुटे। रातहरू कति रोएर बिते, तकियाले आफ्नै आँसु बुझ्यो। मनका हजारौँ पीडा बोकेर पनि बिहानले फेरि बाँच्न सिकायो। कहिलेकाहीँ लाग्छ यो जीवन पनि अचम्मको रहेछ। आँसुमा डुबाएर पनि एउटा सानो खुसी दिएर फेरि बाँच्ने बहाना दिँदो रहेछ। आज जे गुम्यो त्यसको पीडा छातीमै राखेको छु, तर जे बाँकी छ त्यसैलाई ईश्वरको उपहार मानेर अझै मुस्कुराउन खोजेको छु। किनकि जिन्दगी भनेकै दुःख र खुसीको सङ्गम रहेछ। हरेर पनि उठ्न सक्नु, रोएर पनि हाँस्न सक्नु, टुटेर पनि आफूलाई सम्हाल्न सक्नु, सायद यही नै जिन्दगीको सबैभन्दा ठुलो जित रहेछ। भोलि के हुन्छ थाहा छैन, आज पनि बाटो अप्ठ्यारो छ, तर मनले एउटा कुरा भन्छ, अँध्यारो जति नै लामो भए पनि बिहान आउन बाँकी नै हुन्छ। त्यसैले अब आँसुलाई कमजोरी मान्दिनँ, पीडालाई अभिशाप ठान्दिनँ, किनकि यिनै आँसु र पीडाले मलाई म हुनुको अर्थ सिकाएका छन्। जिन्दगीले धेरै कुरा खोस्यो, तर एउटा कुरा दिन भने भुलाएन, फेरि उठ्ने साहस। र सायद यही कारणले आज पनि म बाँचिरहेको छु। केही सपना अधुरा छन्, केही कथा अपुरा छन्, केही घाउ अझै दुख्छ, तर मुटुको कुनै कुनामा अझै एउटा विश्वास बाँकी छ। जिन्दगी तिमीले जति रुवाए पनि म तिमीलाई।